यहाँ कहाँनिर हानेको के भन्ने, यहाँ रगत पखाल्दै हुनुहुन्छ अरे, थोरै थोरै मलाई बताइदिनु नि दाइ। ए अँ यहाँ उहाँको घरै यहीँ हो?
हजुर
नाइ नेपाल। ओहो, रगत त कस्तो गनाइरहेछ है।
अहिले त अलिक पखालिसक्यो।
ओहो, एकैछिन पर्खिनु ल। कहाँनिर हानेको के भन्ने हजुरहरूलाई के? यो रगतै हो यो?
यो रगत हो,
मान्छे ऊ यहाँ ढलेको, यो प्लास्टिक ढलेको।
ओहो, पर्खिनु ल। ए यहाँनिर यहाँ हानेर मान्छे यहाँ ढलेको कसले देख्नु भएको थियो?
हजुर, ब्याग यहाँ, झोला यहाँ, चप्पल यहाँ।
उहाँ बस्नुहुन्थ्यो कहाँ?
बस्नु चाहिँ खै हामीलाई पनि थाहा, यहाँ पर सूर्य टोल भन्ने के भन्छ।
उनीहरूको भन्दा उता माथि हो, माथि छ।
ए उता चाहिँ घर चाहिँ बसायो उता, तर यहाँनिर कसरी आइपुग्नु भयो भन्ने कुरा केही हजुरहरूलाई थाहा?
यस्तै ऊ अब अफिसबाट आएको रहेछ होइन, लेडिज मान्छे चाहिँ।
हजुर हजुर। अँ
अनि उसले चाहिँ त्यहाँ गाडी उसले बाटैदेखि पछ्याएर आएछ, गाडी चाहिँ त्यहाँ रोकेर उसलाई लखर्दै आएछ कि बिचरा केटी मान्छे चाहिँ यता बाटो छ
अँ
अब यहाँ बाटो छैन नि त,
भने भागेको, ऊ भाग्दाखेरि अब उसले पछाडि आएर समातेर
अँ भाग्दा भाग्दा कति बजेतिर राति केही हजुरहरूलाई?
यो ठ्याक्कै 10 बज्ने लागेको थियो त्यस्तै।
9:32।
यहाँ हजुरहरूको घर यहीँ हो?
हाम्रो उहाँको यो हो, मेरो चाहिँ यो हो।
अनि यो हुँदाखेरि हजुरहरूले चिच्याएको कराएको केही थाहा पाउनुभयो?
केही आवाजै सुन्नु
आवाजै सुनिनँ
आवाजै सुन्नु?
81 भएछ क्या, कुकुर त अलिकति भुकेको थियो होइन।
होइन,
अँ
अनि यहाँ माथिबाट थाहा भएछ उहाँ भाइलाई।
अँ
अनि उहाँ हामी त अलि अन्डरग्राउन्ड छ नि तल, न्युज त्यो टिभी हेरिरहेको थियो।
हजुर हजुर। अँ
अनि हल्ली हल्ली गर्दा आउँदाखेरि मान्छे यहाँ ढलिरहेको रहेछ होइन, रगत पक्ष भएर छ, स्कुटर यहाँ रहेछ,
सबैजना सोचिरहेको थिएँ कि म एक्लै थिएँ टिभी हेर्ने।
ए स्कुटरमै हुनुहुँदो रहेछ उहाँ?
उहाँ भाइले देखाएको भन्दा
स्कुटर लिएर आएको छ,
ऊ चाहिँ स्कुटीमा आउने लेडी मान्छे चाहिँ,
अगाडि त भाइले
अनि स्कुटर यहाँ रोकेको रहेछ होइन।
अँ
अनि उहाँ चाहिँ अब
अनि स्कुटर चाबी पनि यहाँ,
मैले समर भाइले
बाटो भएन नि त, उसले
चप्पल
सिसी क्यामेरा
भाग्दै आएको रहेछ क्या,
यहाँ, अनि
हेरेको छु कि उहाँ समर भाइले
उसले त त्यहाँबाट लखर्दै आएछ क्या, पछि दौडिँदै आएर अनि स्कुटी
झोला सबै उ गरेर
ए बिचरा स्कुटीमा जाने क्रममा अगाडि बाटो बन्द भयो, यहाँनिर पक्रियो।
ऊ चाहिँ भाग्नलाई यता बाटो छ भनेर यता भाग्यो, यो बाटो हिँड्नु भयो नि त, बाटो उसले अब घुमाउनु पनि भ्याएन, जानु पनि पाएन कि।
अँ अब एउटा कुरा सानो कुरा म हजुरलाई गर्छु के यहाँ हजुरहरू निस्किने बेलामा उहाँ चाहिँ होसमा अचेत अवस्थामा?
फेरि म त थिएँ, म चाहिँ थिइनँ, म पनि त्यही खबर, म चाहिँ बाहिर थिएँ,
उहाँ बाहिरबाट
अँ
अनि म पनि त्यही खबर सुनेर म पनि दौडिँदै आउँदाखेरि मान्छे लगिसकेको रहेछ।
हजुर
होसै थिएन, लडेको ढलेको मात्रै देखायो, ढल्दा उठ्दा नि उठेन।
अँ
अनि एउटा चाहिँ उहाँको फोन रहेछ होइन, फोन चाहिँ यहाँ तपाईँको यहाँनिर फोन उछिटेर गएको छ होइन।
ए अँ ए मोबाइल फोन हान्दाखेरि उछिट्यो।
हजुर हजुर।
अँ हजुर हजुर।
अनि हाम्रो यहाँ तारा बहिनीले चाहिँ फोन रिसिभ गरिदिनु भयो, रिसिभ गरेर चाहिँ उहाँ पत्ता लाग्यो,
अँ
उहाँले नि भनेरै गरे, मैले फोन उठाइदिएँ है भनेर,
भनेर गरे, खुट्टा फोन यहाँनिर। अनि फोन रिसिभ गरेपछि अनि पत्ता लाग्यो उसको छोरा रहेछ होइन। अनि दौडेर आएर त्यो 5-6 मिनटमा चाहिँ आइपुगेपछि यहाँ उहाँले झ्याप्पै उठाउनु भयो कि यसो।
मम्मी कहाँ आइपुग्यो भनेको
छोराले?
छोरा दुईजना थियो, एकजना अर्को भाइ थियो, भतिज हो को है।
छोरा पनि बिचरा उहाँबाट
अनि बोक्यो काँधमा हाल्यो होइन। अब हामीले चाहिँ अब यसो अब यो चाहिँ पुलिस केस हुन्छ, हामीले पुलिसलाई कल पनि गरेको यहाँ भाइले एकजनाले।
स्कुटीमा
हजुर हजुर।
अनि गर्दा अलिकति टाइम लाग्यो उहाँहरूलाई नि होइन।
अँ
अनि उहाँ चाहिँ उठाएर अनि त्यो बाबुले स्कुटरमा हालेर तुरुन्तै लगाएको। अनि एकछिनपछि प्रहरी आइपुग्यो होइन।
अँ
आउँदाखेरि अब यहाँ सबै हेर्दा उहाँ त्यो जस्ता तस्तै चले अरे के होइन, एकदम सिद्धिसकेको थियो, यहीँ सिद्धिसकेको
भनेपछि लगभग यहीँ सिद्धिएको भन्ने हजुर।
क्या रहेछ क्यारे,
के छ त्यो?
थियो त्यो।
अब हजुरहरूले उचाल्दाखेरि घाउ चोट कतै देख्नुभयो उहाँको घाँटीतिर कतै?
हामीले के छोरा चाहिँ आएर झ्याप, अब हामी त हात हाल्नु मिलेन नि त, वरिपरि छौँ होइन।
अँ
एक्कासी छोरा चाहिँ आएर झ्याप उठाएर ल ल ल भनेर ल लान्छु भनेर झ्याप हालेर अनि त्यहाँ उचालेर सहयोग गरेर त्यो स्कुटरमा हालेर अनि तुरुन्तै लगाएको।
मेरो मम्मी बाँच्छ म लान्छु भनेर
एकछिनपछि त अनि प्रहरीहरू आउनुभयो, अनि सबै थाहा भयो कि।
हजुरहरूको त दैलो अगाडि यति दुःखद घटना घट्यो, आज रगत पखाल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम दुःख लागेको छ। अब के गर्नु हेर्नु, हाम्रो गेट अगाडि हामीले त्यो देख्नु पनि सकेन, केही उहाँहरूलाई सुरक्षा दिनु सकिन्थ्यो कि होइन, त्यो पनि हामीले सकिएन कि।
अब यहाँनिर केही उहाँले छोडेको केही दसी प्रमाणहरू, केही हतियारहरू त्यस्तो केही भेटियो यहाँनिर?
अचानक केही भेटेन सर। अब एकछिनपछि पुलिसहरू उहाँहरू आउनुभयो होइन, उहाँहरूले अनुसन्धान गर्नुभयो सबै यहाँ ऊ राखेर त्यो के भन्छ धान
ब्यागहरू सबै
अहिले प्रहरीको रोबरमा हजुरहरूलाई रगत पुस्न भनेर हजुरहरूले पखाल्नु भएको कि आफ्नै खुसीले हो?
होइन उठेछ है।
बेलुकै तपाईँहरूले हामीले उठाइसके, अब तपाईँहरू हिँड्ने हुन्छ भनेर भन्नुभएको थियो।
हजुर, उहाँहरूले फित्ता लिएर गयो, त्यही भएर पखालेछ यहाँ गनाएर।
त्यही
हुन्छ, म थोरै दिदीसँग कुरा गर्छु। दिदी, हजुरको घर अगाडि यति ठुलो घटना घटेछ, हजुरले देखेको कुराहरू थोरै बताइदिनु न हामीलाई।
अब हामीले त त्यो अब ढलिसक्यो बितिसकेपछि देख्यो है, उहाँको छोरा अब फोन गरेर बोलायो, पुलिस बोलायो, पुलिस बोलाएपछि पुलिस पनि अब बाटो यता बन्द छ, यहाँबाट धेरै घुमेर आउँदा उहाँहरू नि ढिलो हुनुभयो।
बन्द छ। हो हो हो।
अनि छोरालाई पनि बोलाएको, छोरा पनि बिचरा घुमेर आउँदाखेरि पहिला फोन गरे, फोन गर्दाखेरि अनि फोन आयो, यसमा सानो फोन ट्याएर चाहिँ फोन आएपछि देखेँ हामीले, उहाँ नानी यहाँको तारा बहिनीले देखेँ। अनि ल सबैको अगाडि मैले फोन उठाएँ, कसको फोन हो, उहाँकै होला भनेर फोन उठाउँदाखेरि अनि अब छोराले भन्यो होला नि मम्मी
त्यो उहाँको छुट्टिएको फोन चाहिँ कसले हजुरले उठाउनु पाउनु?
नै मैले होइन उहाँको बहिनीले, तारा बहिनीले।
ए अँ
अनि ल सबैको अगाडि मैले फोन उठाएँ, के भन्दो रहेछ भनेर उठाउँदाखेरि मम्मी तपाईँ कहाँ आइपुग्यो भन्यो क्या अरे छोराले।
अँ
अनि भन्दाखेरि अनि उहाँ त हुनुहुन्न, उहाँ यहाँ आएर हामी हाम्रो अगाडि उहाँलाई मारिसक्यो, तपाईँ तुरुन्तै आउनु भन्नुभयो। अनि तुरुन्तै आउनु भनेपछि अनि त्यो फोन हामीले अब यहीँ राखेँ है भनेर थपक्क राखिदिएँ। अनि फोन पनि छोराले लगेछ। अनि मेरो मम्मी बाँच्नुहुन्छ भनेर स्कुटीमा हालेर लानुभयो। अनि
त्यो हुँदा हजुरहरू सबै छिमेकीहरू यहीँ हुनुहुन्थ्यो।
सबै आए पछि त, अब पछि आए। राति सबैजना सुतिसकेको थिएँ, म एकजना चाहिँ टिभी हेरिरहेको थिएँ, मलाई केही थाहा भएन। यहाँ बाबुले चाहिँ अनि देख्नुभएछ, अनि उहाँ भाइलाई बोलायो, भाइ पनि
अब हजुरहरूको यो टोलमा सिसिटिभी फुटेज क्यामेरा छ, त्यो क्यामेराले केही देखायो कसरी हानेको के भन्ने हजुरहरूले हेर्न पाउनुभयो?
छ त यहाँ ऊ सिसिटिभी। अघि भाइ आउनुभएको थियो, यो घरको राखे हो, उहाँलाई थाहा छ, उहाँले हेर्नुभयो।
हानेकै देखियो।
हाने स्कुटीबाट पछाडि यसो तान्यो अनि झट्टै लगाएर यसो यसो गरेर देखिएछ होइन।
अरू यो हानेकोहरू चाहिँ हामीले देखिनँ। उहाँले देखाएको छ हानेको चाहिँ।
ए रेटेको?
टक्क
रेटेको अरे।
ए
त्यो हतियार चाहिँ देखेको।
हामीलाई त अरू केही थाहा भएन, त्यति हो।
हुन्छ दिदी, समय दिनुभयो। घर अगाडि यति दुःखद घटना घटेछ होइन, के छ अब यसमा चाहिँ?
हजुर हो नि, के गर्नु
त्यो नेपाली ब्रोको कमजोर देख्नुहुन्छ कि नेपाल प्रहरीको कमजोर देख्नुहुन्छ कि के हो यो खास चाहिँ? यति अहिले त धेरै कुराहरू चाहिँ घटना घटिरहेछ नि।
खोइ, अब हामी त के भन्नु र है, हामीलाई अरू केही थाहा छैन। अब उताको टोलको हो, अब हामीलाई त एक्कासी यहाँ ढल्यो कहाँको हो भने त्यो पनि थाहा थिएन हामीलाई। त्यो छोरा आएर होइन, उहाँहरू उताको टोलमा त्यो बाटो बनाएको छ नि, त्यो अहिले ढलान लागेछ।
हजुरको टोलको पनि होइन ऊ मान्छे।
आफ्नो घर अब लहर्दै आएछ बुढो चाहिँले, लहर्दै आएपछि आफ्नो घरसम्म जानु बाटो बन्द छ, अनि यहाँबाट बाटो छ भनेर भाग्नु भयो होला क्या बिचरा। अनि यहाँबाट बाटो छ होला भने स्कुटी यता मोडेर यता आएछ, अब यता बाटो बन्द छ,
यो बाटो खुल्ला भएको भएदेखि स्कुटीमा उहाँ बाँच्ने रहेछ नि।
यो तल्लो बाटो गयो भने हिजो चोर आएको थियो यहाँ तल्लो बाटोमा, यतातिर पनि यहाँनिर 10 बजीसम्म मान्छे सुतेको थिएन, त्यता नि बाँच्थ्यो कि
बाँच्थ्यो होला। त्यहाँ पनि हिजो चोरी भएर डाङडुङ पारेछ तल्लो बाटोमा नि। अँ
बाटोको कारणले पनि।
यता लाएर भएर यो गेट बन्द भएर यतारी गर्दाखेरि मऱ्यो कि बिचरा।
अँ अनि बाटोको कारणले।
बाटोको कारणले गर्दा।
हुन्छ दिदी, ल हस्, समय दिनुभयो, धन्यवाद है।
हस् हस् हस्।
कहाँनिर ढलेको देख्नु भएको थियो? थोरै देख्नु।
अब यहीँनिर ढलाइदिएँ हामीले त, यहाँनिर चाहिँ रगतै रगत थियो, स्कुटी यहाँ थियो, मान्छे चाहिँ यहाँनिर ढलाइ थियो।
कहाँनिर यो इँटा
स्कुटी नै यहाँनिर छ,
स्कुटी रोकेछ, रोक्ने बित्तिकै हाने क्यारे, अब हामीलाई त थाहा भएन है।
यो गेट खोलेर भित्र छिर्छु भनेर आयो होला बिचरा।
उता बाटो छ भनेर आयो होला नि।
जान पनि खोजेछ अरे। तानेर के स्कुटीबाट झ्याप तानेर अनि यसो यसो गरेर देखेर।
तल्लो बाटो गएको बच्थ्यो, माथिल्लो बाटो यहीँ यता छिर्न गर्दाखेरि
कहाँ यो इँटैनिर चाहिँ यहाँनिर
यहाँनिर यहाँ भर्खर पखालेको यो खाल्टोनिर चाहिँ यसरी घुग्रू,
यो यहाँ अलिअलि रगत जस्तो देखिरहेको छ नि, हो नि?
यहाँ घुग्रू परेर यहीँ मरे त होला नि। छोराले चाहिँ भने मेरो मम्मी बाँच्छ, मेरो मम्मी केही भएको छैन, मेरो मम्मी भनेर सास चाहिँ थियो क्यारे है बाबु।
होइन, सास चाहिँ थियो होला अलिअलि, थियो होला, लाँदै लाँदै भएको
अँ अँ
लाँदा लाँदै भन्दा नि हस्पिटलमा पुगिसकेपछि
हस्पिटल लाँदा लाँदै।
अँ
उपचारमा।
कहाँबाट अनि कहाँ यहाँ तारकेश्वरमा नभएर अनि हजुरको त्यहाँबाट अनि के गरेर भने होइन तपाईँको मैले सुने
खोइ मलाई त्यो पनि थाहा भएन बाबु। अँ
यहाँनिर चाहिँ फर्किने बेला यहीँ समातेर यहीँ ढालेछ है।
अँ
त्यहाँ चाहिँ के अरे
अब हल्ला अनुसार रेटेको भने जस्तो कुरा नै आयो होइन यसो।
अँ खोइ रेटेको देखाएको छ भने त सिसी क्यामेराले हामीले त देखेन। अब यो घरको मान्छे आएको थियो कि अघि, अनि उसको मोबाइलमा ऊ छ नि त, अब यहाँ छैन, यो घरकोले राखेको नयाँ घर बनाउँदैछ, अनि उसको मोबाइलमा रहेछ। अनि मोबाइलमा चाहिँ उसले भने यसो स्कुटी रोक्ने बित्तिकै समाएर तानेर रेटेछ अरे, रेटेर अनि यता लछारे कि न के अरे रगत यहाँ र यहाँ थियो कि दुई
रगत
यो बाटो बच्छु
ठाउँमा।
यहाँ टन्नै थियो दिदी यहाँनिर।
ए धेरै थियो
भनेर आएको, यो बाटो तल्लो बाटो गइदियो भने हिजो मान्छे 10 बजीसम्म सुतेको थिएन, बाँच्थ्यो।
हो नि है।
हो त नि बिचरा।
हामी त केही थाहा छैन। अनि
यता यो बाटो छ होला भनेर आएको भएन कि यता जाने बाटो।
रगत यसो थियो कि
तल्लोपट्टिबाट भित्र छिरेको भए त थियो नि बाटो।
ओहो, यो रगत हो यो।
तपाईँले खेद्नु भ्याएछ नि तपाईँले त।
स्कुटी पनि त्यही हो।
स्कुटर पनि यो हेलमेट त्यहाँ
हेलमेट त्यहाँ, ब्याग त्यहाँ होइन।
रगत थुप्रो भएर।
खै यता।
ओहो।
पानी हालेर पखाल।
होइन अझ म
पखालेको नि।
दर्शक, हामी यति बेला नेपाली ब्रोको दर्शक, हामी यति बेला नेपाली ब्रोले जब श्रीमतीको हत्या गरिसकेपछि यहाँ नेपाल प्रहरीको अनुसन्धान टोली यहाँ घटनास्थलमा आइपुग्नु भएको छ। यहाँनिर चाहिँ यहीँबाट बगाएको, यहाँ नजिकै हानेको भन्ने कुरा पनि छ। हामी घटनास्थलबाट रिपोर्टिङ गरिरहेका छौँ। ठिक छ राजा भने यहाँनिर स्थानीयहरूको पनि हस् सर, हुन्छ सर। यहाँनिर स्थानीयहरूको पनि बाक्लो उपस्थिति छ। हामी नेपाली ब्रोको घटना भएको घटनास्थल जहाँनिर उहाँले आफ्नो श्रीमतीको हत्या गरेको भन्ने कुराहरू छ, यहाँनिर छौँ।
केही बेरमा हामी यहाँ स्थानीयहरूसँग पनि केही लिनेछौँ।
यहाँ तपाईँहरू यहाँ त कोही पनि निस्किँदैन खासै, यहाँ त मान्छे के भयो यहाँ के भयो भने त तपाईँको त्यो घरबाट मान्छे अब हाम्रो चाहिँ अब गाउँघर भयो भने तपाईँ केही भयो भने गाउँको मान्छे
हामी यहाँनिर केही घटनामा केही भेटिएको खण्डमा हामी नेपाल प्रहरीहरूसँग पनि समन्वय गरेर तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ। यहाँनिर नेपाल प्रहरीको बाक्लो उपस्थित छ। घर चाहिँ कहाँ रहेछ? यताभित्र हो घर? ए यहाँनिर हानेको भन्ने कुरा हो? ए त्यहाँ केही छ? ऊ ए यति धेरै रगत है।
हजुर
हो ब्याग त्यहाँ मान्छेले यहीँ सकिए जस्तै रहेछ त रगतको हिसाबले त।
अब हामी आउँदा चाहिँ मान्छे चाहिँ लिएर गइसकेको थियो।
अँ
अनि
हेलमेट रहेछ।
हुन्छ तल्लो बाटो गइदियो भने हिजो बाँच्थ्यो कि त्यहाँ मान्छे 10 बजीसम्म यो बाटो जान्छ भनेर यता गल्ती होइन, यो बाटो छ होला भनेर कहाँ जाउँ कहाँ जाउँ होला, बुढो जाने 10 बजी आयो होला रहर्दै।
त्यसलाई काट।
त्यहीँ रोकेर हाम्रो समिति घरपट्टि लगाइदियो भने बाँच्थ्यो कि यता मान्छे मान्छे थियो नि है।
ऊ पनि त बच्नै छिर्या हो नि बिचरा, ज्यान जोगाउनै छिर्या हो नि।
भने माथिल्लो बाटो छिर्दै भए बस्थ्यो कि अब
बाँच्नु यहाँ बाटो छैन, गेट लगाइसक्यो अरू घरमा होइन।
बिजोर।
गेटमा ड्वाङ्ग बरु स्कुटर ठोक्यो भने घरको मान्छे निस्किन्थ्यो, बच्थ्यो। दर्शकबिन, हामी यति बेला यहाँ पयटार चोक जहाँनिर नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गरे भनेर चाहिँ हत्या त भइसकेको अवस्था छ भने हामी त्यही चोकमा छौँ। यहाँ नेपाल प्रहरीहरू लगायत स्थानीयहरूको ठुलो भिड छ। यति बेला नेपाल प्रहरीहरू सूक्ष्म अनुसन्धानमा हुनुहुन्छ, के कारणले कसरी यहाँ हत्या भयो के भयो भनेर। हामी अहिले यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ। पयौटार चोकमा छौँ यति बेला। यो घटनास्थल पनि तपाईँहरूलाई देखाइसकेका छौँ। भिडियो हेर्दै गर्नुहोला। सर थोरै म यति उता गएँ आज भने यहाँ नेपाल प्रहरीहरूले सूक्ष्म अनुसन्धान गर्दै हुनुहुन्छ। एकदम दुःखद घटना छ। सामाजिक सञ्जालमा एकदमै चर्चित नेपाली ब्रो नामले परिचित युवाले आज आफ्नो श्रीमतीकै हत्या गरेका छन्। समाज यति बेला कता जाँदैछ भन्ने ठुलो प्रश्न उब्जिएको छ दर्शकबिन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ घर यहाँबाट थोरै उता अलिकति टाढा भन्ने कुरा आएको छ र यहाँ अगाडि चाहिँ बाटो बन्द भइसके पछाडि उहाँले आफ्नो श्रीमतीलाई छेकी छेकी उहाँ चाहिँ आउँदै हुनुहुन्थ्यो। उहाँ यता बाटो घर जाने बाटो बन्द भइसके पछाडि यताबाट आउने क्रममा उहाँबाट यो बाटो छिर्नु भएको भन्ने कुरा छ र यो बाटो पनि अलिकति अगाडि बन्द भइसके पछाडि अगाडि गेटमा गएर स्कुटरमै उहाँले पछाडि तानेर घाँटी रेटेको भनेर जस्तै तपाईँहरूलाई हामीले फुटेजमा देखाइरहेका छौँ, जहाँनिर चप्पल, रगतको आल र स्थानीयको भनाइअनुसार उहाँ चाहिँ यहीँ नै स्थानीयको भनाइअनुसार उहाँ चाहिँ घटनास्थलमै मृत्यु भइसकेको हुन सक्ने आकलन स्थानीयहरूको छ। र तर उहाँको छोरा आएर म उहाँ आमालाई बचाउँछु भनेर लगेको भन्ने कुरा पनि छ भने अब हामी यति बेला तपाईँलाई पयटार चोकबाट यो दृश्य देखाइरहेका छौँ। यहाँ स्थानीयहरूको पनि बाक्लो उपस्थिति छ। यति बेला यो घटनाले सामाजिक सुरक्षामाथि पनि प्रश्न उठाइरहेको छ। अहिले पछिल्लो समयको बलियो सरकार, बालेन सरकारको माथि पनि प्रश्न उठाइरहेको छ दर्शकबिन। अनि यहाँनिर हामी स्थानीयहरूसँग पनि थोरै
अब त्यहाँ तल्लोमा जानु होला।
हजुर हजुर दिदी थोरै थोरै सुनाइदिनु न घटनाको विषयमा, हजुरलाई केही थाहा छ?
थाहा भएको कुरा चाहिँ यस्तो हो है, हामी
थोरै थोरै म हजुरलाई यो थोरै माइक दिएँ है। थोरै हजुरले यहाँको घटनाक्रम के हजुरले थाहा पाएको बताइदिनुहोस् न।
घटनाक्रम चाहिँ 9:30 बजीतिरको हो, हामीले थाहा पाएको चाहिँ होइन।
हजुर।
तर यस्तो उहरू त्यो खुकुरी प्रहार साथ के पनि हामी देख्यौँ न, देखेको चाहिँ हामी यस्तो लास अनि रगतको खोलो आहाल त्यति मात्र देख्यौँ।
हाल
तर कतिखेर प्रहार गरेर त्यो मान्छे भाग्यो त्यो चाहिँ देख्यौँ न पनि होइन। पछि मेरो घर यही हो।
हजुरको घर कतापट्टि? ए हजुरले उतापट्टि भएर रहेछ घटना।
मेरो घर दुईवटा बाटो छ क्या सर, अगाडि र पछाडि छ, ठ्याक्कै मेरै सिरानीपट्टि त्यस्तो भयो।
ए हजुर हजुर।
ए भनेपछि हजुरले घटना भइसकेपछि थाहा पाउनु, उहाँ चिच्याएको कराएको केही त्यस्तो थाहा पाउनु?
हजुर। त्यस्तो चिच्याउने आया अथवा अगुहार पनि के पनि सुनेन। एक्कासी
त्यत्रो खुकुरी प्रहार हुँदा कुकुरहरू भुक्ने त्यस्तो केही भएन?
कुकुरहरू चाहिँ हल्का भुकिराखे, मैले चाहिँ सिलेर हेरिरहेको छु क्या, त्यो सिलेरको आवाज नसुनेर कति यो कुकुर चाहिँ किन भुक्छ भनेर म सिलेर हेरिरहेको थिएँ। अनि त्यसपछि उता गालाङ बलाङ सबै छिमेकीहरू निस्किनु भयो होइन। अनि चाहिँ के चाहिँ भयो अरे भन्दाखेरि चाहिँ यस्तो के अरे झ्यालबाट बरन्डाबाट हेर्दाखेरि चाहिँ त्यस्तो लास लडिरहेको थियो अनि टम्मै रगतको खोला चाहिँ बगिरहेको थियो।
ए लास देख्नुभयो।
देख्यौँ।
ल ल हुन्छ। त्यति बेला सामाजिक सञ्जालमा एकदमै चर्चित भाइरल नेपाली ब्रोले, नेपाली ब्रो नामले परिचित मान्छे जो उहाँले चाहिँ अलिकति आज क्रूर अपराधी भएर जन्मिएको छ।
नमस्कार भन्नुहोस्।
घर कुन चाहिँ भयो हजुरको?
मेरो यो यहाँ होइन, उतापट्टि गइरह।
कति बेला थाहा पाउनु भयो नि यो घटना?
मैले अहिले बिहान बिहान यो हल्ला सुनेर थाहा पाएँ मैले, म त थाहा छैन,
बिहान थाहा पाउनु। यहाँ आएर रगतको आल टाटा केही देख्नु भएन?
मैले देखिनँ।
ए भर्खर आउँदै हुन्छ।
म भर्खर आउँदैछु, भर्खर आउँदैछु।
हिजो हजुरको तल्लो टोलमा पनि अलिकति
चोरी भयो, चोरी भयो। लगभग 25-30 लाख, 25-30 लाख, 25-30 लाख दाम चाहिँ नगद र जिन्सी गरेर लगेछ।
कसको आफन्त हुन्छ?
सुन पनि
सुन त हो त, मेन नै सुन हो।
हिजो
हिजो दिउँसो 3 बजेबाट पछाडि 5 बजेभित्रमा चोरेछ।
यो पछिल्लो समयको सरकार, दुई तिहाईको सरकारले सुरक्षा दिन नसकेको हामी चाहिँ अलिकति चाहिँ जिम्मेवारी नभएको बोध गर्नुहुन्छ हजुरले?
अब त्यो अब घरको कुरा सबै सरकारले जिम्मेवारी लिएर सबै व्यक्तिको घरै हेर्छ भन्ने कुरो त हुँदैन। हेर्नुहोस्, त्यो आफ्नो आफ्नो घरको सुरक्षा आफूले नै गर्नुपर्ने हुन्छ। त्यो अब सरकारले सबै गरिदिनु सक्छ भने देशकै अवस्था यता छ, कहाँ सक्छ र? त्यो त्यस्तै हो। के यहाँ धेरै फरिसक्यो घर त्यसरी, यो हिजो मात्रै फरिआयो।
कति बजेतिरको घटना हो यो?
लगभग 3 बजेबाट 5 बजेभित्र हो।
है यहाँ अनि हजुरलाई थाहा पाउनु भयो त हत्याराले चाहिँ नेपाल प्रहरीसँग गएर आत्मसमर्पण गरिसकेको कुरा केही थाहा जानकारी?
होइन, छैन छैन, म भर्खर आउँदैछु,
ए भर्खर आउँदै हुन्छ, बुझ्दै हुनुहुन्छ। ए हुन्छ बुवा, समय दिनुभयो, धन्यवाद। हस् दाइ, फेरि पनि नमस्कार छ हजुरलाई। हामी दुःखद घडीमा त छौँ। पछिल्लो समय हजुरको घरमा सीसीटीभी रहेको कुरा पनि जानकारी आयो, के छ खुलाउन मिल्छ? सीसीटीभीमा के देख्नुभयो? त्यो सीसीटीभी फुटेज नेपाल प्रहरीलाई उपलब्ध गराउनु भयो के छ?
त्यो त खै अब त्यो मलाई पनि थाहा छैन होइन। देख्न चाहिँ मैले चाहिँ हेर्न चाहिँ हेरेँ, अघि हेरेको आउनु भएको थियो, उहाँले चाहिँ देखाउनु भएको, अब हेर्न चाहिँ देखिएछ।
थोरै घाँटी नै रेटेको भन्ने कुरा भयो।
अब देख्दा चाहिँ ठ्याक्कै स्कुटी त्यहाँ रोकेर कल गरे जस्तो चाहिँ देखिन्छ होइन। त्यो गर्दा गर्दै उसले यहाँबाट दौडिँदै गएको देखिन्छ, दौडिँदै जाँदाखेरि स्कुटी तानेर एकैचोटि लडाछ होइन। लडाइसकेपछि अब न्याके देखेछ, यसो यसो गरेछ त चक्कु चाहिँ फेरि देखिएको छैन होइन। यसो यसो गरेर चाहिँ देखियो त्यति चाहिँ।
अब यहाँनिर नेपाल प्रहरीले अहिले अनुसन्धानको क्रममा त्यहाँ धेरै बेर पछाडि उता झाडीमा पनि खोज्नु, त्यहाँनिर चक्कु भेटियो भन्ने सुनियो, के हजुरले केही देख्नुभयो, केही जानकारी पाउनुभयो?
फेरि अब त्यहाँ त चक्कु चाहिँ पायो भनेर सुनेको हो। फेरि आफू म यता आएँ नि त, फेरि यता आएँ, फेरि त्यहाँ लगिसक्नु
ए हजुर, होइन अलिकति हजुर नेपाल प्रहरीसँग सँगसँगै देखिनु भएको थियो, त्यही भएर मैले सोध्दैछु क्या।
त्यो फेरि चक्कु चाहिँ मैले देख्न भ्याइनँ।
ए ए ए के छ यहाँ केही साक्षी प्रमाणहरू बस्नुभयो?
बसेको छु म, बस।
बस्नुभयो के के हिसाबले बस्नुभयो, के भनेको छ त्यहाँनिर? यहाँ रगतको आल भेटियो भनेर अथवा चाहिँ यो लास ढलेको अवस्थामा देखेँ भनेर के हिसाबले हजुर साँची बस्नुभयो यहाँ?
त्यो त अब यहाँ होइन, छिमेकीको नाताले होइन, तपाईँकै घरको अगाडि बस भएको भएर उहाँले गर्न लाग्यो, त्यति मात्रै हो, त्यति मात्रै हो।
त्यति मात्रै हो। अब के छ त हजुरले अब यो टोलमा यति ठुलो घटना घट्यो, यो हत्यारालाई यो अपराधीलाई कस्तो सजाय भइदिए चाहिँ हुन्थ्यो भन्ने हजुरको चाहना छ?
अब यस्तो गर्ने मान्छेलाई सकेसम्म जन्मकैद हुनुपर्छ कि अब कि फाँसी हुनु पऱ्यो। फाँसीको त नियमै छैन होइन। सकेसम्म सरकारले बनाइदिए राम्रो, फेरि अरू पिँढीलाई होइन त्यस्तो नहुन सक्छ नि त, गर्न सक्दैन, त्यही हो।
हुन्छ, समय दिनुभयो, धन्यवाद।